नमस्कार। आज मिति 2082 साल वैशाख 22 गते सोमबार साँझ 5 बजेको मेरो साथी बुलेटिनमा रोशन अधिकारीको स्वागत छ। बुलेटिन सुरु गर्नु पूर्व मुख्य मुख्य शीर्षकहरू। पोखरा मुगलिन सड़क विस्तार, विद्युत पोल एक साताभित्र हटाइँदै। यातायात व्यवस्था कार्यालयद्वारा 82 करोड़ भन्दा बढी राजस्व संकलन। प्रधानमन्त्री ओलीले राष्ट्रिय सभामा मंगलबार जवाफ दिने। नागढुङ्गा पिप्ला मोड सड़क आज रातिदेखि 10 दिनसम्म दैनिक 4 घण्टा बन्द हुने। दैलेखमा करेन्ट लागेर एक युवकको ज्यान गयो र 18,000 विदेशीलाई निकाल्ने पोर्चुगल सरकारको तयारी। अब बुलेटिन विस्तारमा। ललितपुरमा चालकले मापासे गरेर चलाएको कार बिजुलीको पोलमा ठोकिएको छ। गैराती 11 बजेतिर ललितपुर उपमहानगरपालिका 15 हात्तीवनमा बा 15 च 7652 नम्बरको फोर्ड कार दुर्घटना भएको प्रहरीले जनाएको हो। कार आफै अनियन्त्रित भएर बिजुलीको पोलमा ठोकिँदा 3 जना घाइते भएका छन्। कार चालक गोदावरी नगरपालिका 3 टौखेल बस्ने 32 वर्षीय रूपक सापकोटालाई प्रहरीले पक्राउ गरेको छ। उनले मापासे गरेको पाइएको जिल्ला प्रहरी परिसर ललितपुरका एकजना अधिकृतले बताउनु भएको हो। दुर्घटनामा याम्दी घर भएर गोदावरी बस्ने 40 वर्षीय अमर ध्वज पौडेल, टौखेल बस्ने 22 वर्षीय विशाल विक र 29 वर्षीय सौगात लामिछाने घाइते भएको उनीहरूको बीएनबी अस्पतालमा उपचार भइरहेको जनाइएको छ। निर्माणाधीन पोखरा मुगलिन राजमार्गको पश्चिम खण्डको सड़क मापदण्डभित्र परेका विद्युत पोल एक साताभित्र हटाइने भएको छ। राजमार्गको पश्चिम खण्डमा 424वटा पोल हटाउन बाँकी रहेकोमा कास्की जिल्लामा मात्र 355 छन्। विद्युत प्राधिकरणको पोखरा तथा लेखनाथ वितरण क्षेत्रभित्र यी पोल परेका हुन्। राजमार्ग स्तर उन्नतिका क्रममा सड़कभित्र परेका विद्युत पोल हटाउन ढिलाइ हुँदा योजनाको काम प्रभावित भएको छ। विद्युत पोलका कारणले काम प्रभावित भएपछि आइतबार जिल्ला प्रशासन कार्यालय कास्कीको समन्वयमा भएको सहजीकरण बैठकमा एक साताभित्रमा विद्युत प्राधिकरणले पोल हटाउने सहमति भएको मुगलिन पोखरा सड़क योजना पश्चिम खण्डका योजना प्रमुख कृष्ण बहादुर कुँवरले बताउनु भएको हो। उहाँका अनुसार विद्युत पोलका कारणले योजनाको काममा असर परेपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट समेत यसका बारेमा चासो व्यक्त गरिएको र समाधानका लागि सहजीकरण भएको छ। 4 लेन सड़कभित्र परेका पोल प्राधिकरणले हटाउँदै गइरहेको छ। अब बाँकी रहेका पोल समेत एक साताभित्रमा विस्थापित गरिसक्ने सहमति भएको छ। यसबाट काममा देखिएको प्रमुख समस्या समाधान हुनेछ, योजना प्रमुख कुँवरले भन्नुभएको हो। योजनाका अनुसार कास्की खण्ड स्थित 4 लेन सड़कभित्र पर्ने सैनिक बस्ती विश्वविद्यालय 18 र आदर्श चोक तालचोका 49 गरी 67 पोलका कारण यस क्षेत्रका काम अघि बढाउन समस्या भएको हो। यस्तै गरी डाँडाको नाकदेखि विजयपुरसम्म 90वटा पोल नालीमा परेका छन्। मुगलिन पोखरा सड़कको पश्चिम खण्ड तनहुँको जामुनेदेखि पोखराको पृथ्वीचोक सेती पुलसम्म 41 किलोमिटर रहेको छ। यस खण्डमा हालसम्म एकतर्फी 35 किलोमिटर 700 मिटरमा प्रथम तहको कालो पत्रे गर्ने कार्य सकिएको बताइन्छ। हालसम्म 50.34% भौतिक प्रगति भएको योजना कार्यालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा मंगलबार जवाफ दिने हुनुभएको छ। प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाफ दिन लाग्नु भएको हो। संघीय संसदमा सोमबारदेखि नीति तथा कार्यक्रममाथि छलफल भएको छ। यस अन्तर्गत राष्ट्रिय सभामा पनि सोमबार नै छलफल भएको हो। यही वैशाख 19 गते राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संघीय संसदमा प्रस्तुत गर्नुभएको थियो। त्यसमाथि छलफल भएको हो। राष्ट्रिय सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको हो। त्यसपछि आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ हुनेछ। राष्ट्रिय सभा आज र भोलि नीति तथा कार्यक्रममाथि छलफल हुने, त्यसपछि भोलि नै प्रधानमन्त्री ओलीले जवाफ दिने कार्यतालिका रहेको छ। राष्ट्रिय सभाको क्यालेन्डर अनुसार आज र भोलि नीति तथा कार्यक्रममाथि छलफल, भोलि नै प्रधानमन्त्रीले जवाफ दिएपछि नीति तथा कार्यक्रम पारित गर्ने तालिका क्यालेन्डरमा रहेको छ। यातायात व्यवस्था कार्यालय झापाले चालु आर्थिक वर्ष 2081-82 को 9 महिनामा 82,16,48,402 राजस्व संकलन गरेको छ। कार्यालयले चैत महिनाभित्र मात्रै 15,70,82,116 राजस्व संकलन गरेको हो। चालु आर्थिक वर्षको चैत महिनासम्म सवारी साधनको कर संकलन बापत 69,06,22,542, यातायात क्षेत्रको आमदानी बापत 96,60,667, सवारी चालक अनुमति पत्र, सवारी दर्ता किताब सम्बन्धी दस्तुर बापत 12,12,89,651 राजस्व संकलन भएको कार्यालय प्रमुख प्रेम प्रसाद सापकोटाले जानकारी दिनुभएको हो। चालु आर्थिक वर्षको 9 महिनामा जिल्लामा 9,954 नयाँ सवारी साधन दर्ता भएको कार्यालय प्रमुख सापकोटाले बताउनु भएको हो। उहाँका अनुसार गत आर्थिक वर्ष 2080-81 को अन्त्यसम्ममा जिल्लामा 2,06,884 सवारी साधन दर्ता रहेका थिए। कार्यालय प्रमुख सापकोटाका अनुसार चालु आर्थिक वर्षको 9 महिनामा सबैभन्दा धेरै नयाँ मोटरसाइकल 3,236 दर्ता भएका छन्। यस्तै गरी ई रिक्सा 2,549, स्कुटर 2,345, ई स्कुटर 579, कार 180, ट्र्याक्टर 176, जीप 168, बस 108, ई कार 93, ट्रक 52, टिप्पर 20, माइक्रो 19, एम्बुलेन्स 4वटा नयाँ दर्ता भएका छन्। नागढुङ्गा नौबिसे सड़क खण्ड अन्तर्गत नागढुङ्गा पिप्ला मोड सड़क वैशाख 22 गतेदेखि 10 दिनसम्म दैनिक 4 घण्टा आंशिक बन्द हुने भएको हो। सड़क मर्मतका लागि वैशाख 22 गतेदेखि 31 गतेसम्म राति 11 बजेदेखि बिहान 3 बजेसम्म सवारी साधन सञ्चालनमा रोक लगाइने नागढुङ्गा मुगलिन सड़क योजना पूर्वी खण्डले जनाएको हो। सो समय अवधिमा काठमाडौँबाट नौबिसेतर्फ जाने हलुका तथा भारी सवारी साधनलाई नागढुङ्गा चेकपोस्टमा रोकिएको छ। यस्तै गरी नौबिसेबाट काठमाडौँतर्फ जाने हलुका तथा भारी सवारी साधनलाई खत्री पौवामा पुलमा रोकिनेछ। बिरामी बोकेका एम्बुलेन्स, प्रहरीका सवारी साधन तथा दमकल भने आवजावत गर्न पाउने भएका हुन्। अरू यातायातका साधनलाई सवार चालक तथा यात्रुहरूलाई समस्या नहोस् भन्नका लागि साना तथा मझौला सवारी साधनका लागि वैकल्पिक मार्गको व्यवस्था पनि गरिएको छ। मुक्तिनाथ क्षेत्रलाई थप धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकसित गरिनुपर्ने आवश्यकता औल्याइएको छ। मुक्तिनाथ मन्दिरमा जाने दर्शनार्थीको बसाईलाई लम्ब्याउने गरी काम गर्न पहल गरिने र पर्यटकीय पदमार्ग पूर्वाधार निर्माण गरिने प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद भूषालले जानकारी दिनुभएको हो। मुक्तिनाथ क्षेत्रलाई थप धार्मिक पर्यटकीय प्रवर्धन गर्न सकिन्छ भनेर उहाँ सहितको टोलीले गत शनिबार भ्रमण समेत गरेको थियो। त्यहाँका 3 धार्मिक सम्पदासँग जोड्ने गरी मुक्तिनाथ क्षेत्रमा करिब 4 किलोमिटर दूरीमा पदमार्ग निर्माण गर्नुपर्ने उहाँले जानकारी दिनुभएको हो। उहाँले भन्नुभयो, स्थानीय नागरिकसँगै मिलेर मुक्तिनाथ विकास समितिले पदमार्ग निर्माणलाई अघि बढाउनेछ। प्रमुख जिल्ला अधिकारी भूषाल सहित प्रशासन कार्यालयका कर्मचारी प्रकाश पौडेल, पूर्वाधार विकास कार्यालयका इन्जिनियर जगदीश चन्द जोशी र मुक्तिनाथ विकास समितिका कर्मचारी रविन सुवेदी लगायत 11 जनाको टोली रहेको थियो। टोलीले वैकल्पिक धार्मिक सम्पदालाई पर्यटनसँग जोड्ने लक्ष्यका साथ त्यहाँको प्रारम्भिक सभ्यता अध्ययन गरेको जनाएको छ। जाजरकोटको भेरी नगरपालिकाले चिनिया भाषा कक्षा सञ्चालन गर्न लागेको छ। भेरी नगरपालिका तथा स्वयंसेवक र विश्वव्यापीकरणका लागि अन्तर्राष्ट्रिय समाजबीच चिनिया भाषा कक्षा सञ्चालनका लागि सम्झौता गरिएको छ। सो कार्यक्रम सञ्चालनको समझदारी पत्रमा हस्ताक्षर भएको छ। भेरी नगरपालिकाका नगर प्रमुख चन्द्र प्रकाश घरतीले चिनिया भाषा सिक्ने अवसर भेरी नगरपालिका र जिल्लावासी सम्पूर्णका लागि एक ऐतिहासिक उपलब्धि हुने बताउनु भएको हो। विशेष गरी युवा तथा रोजगारी खोजीमा रहेका व्यक्तिले यसको उपयोग गर्नुपर्ने उहाँले सुझाव दिनुभएको हो। कार्यक्रममा स्वयंसेवक र विश्वव्यापीकरणका लागि अन्तर्राष्ट्रिय समाज प्रतिनिधिले भाषा सिकाई मार्फत अन्तर्राष्ट्रिय अवसरमा पहुँच बनाउने मार्ग खुल्ने विश्वास व्यक्त गर्नुभएको हो। चाँडै नै कक्षा सञ्चालनका लागि आवश्यक तयारी पूरा गरिने र इच्छुक नगरवासीलाई आवेदन प्रक्रिया सम्बन्धी जानकारी प्रदान गरिने नगरपालिकाले जनाएको छ। मध्य प्रदेश सरकारले सार्वजनिक विदा थप गर्ने निर्णय गरेको छ। प्रदेश सरकारले गत चैत 22 गते आफ्नो राजपत्रमा प्रकाशित विदामा थप गरेको हो। गृह संचार तथा कानून मन्त्रालयका उपसचिव गणेश नायकद्वारा वैशाख 21 गते जारी सूचनाका अनुसार यही वैशाख 23 गते मंगलबार जानकी नवमी सीता जयन्ती र आगामी जेठ 28 गते बुधबार कबीरदास जयन्तीका दिन प्रदेशमा विदा दिने निर्णय गरेको उल्लेख गरिएको छ। गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री कृष्णप्रसाद पाठकले मुस्ताङको भ्रमणमा जाने पर्यटकलाई लक्षित गरी उच्च हिमाली क्षेत्रका कारण लेक लाग्ने उच्च उचाइ रोग केन्द्र थप गर्ने बताउनु भएको छ। मुस्ताङका 5वटै गाउँपालिकामा रहेका स्वास्थ्य क्षेत्रको निरीक्षणका लागि मुस्ताङ पुगेर फर्किनुभएका मन्त्री पाठकले वर्षेनी लेक लागेर ज्यान गुमाउने पर्यटकको संख्या बढ्न थालेपछि म्याग्दीसँग सिमाना जोडिएको थासाङ गाउँपालिका 4 घाँसामा र जोमसोम विमानस्थलमा हेल्थ डेस्क मार्फत स्वास्थ्य परीक्षण गरी स्वास्थ्य अवस्था अनुसार भ्रमणको सुझाव दिनुपर्ने बताउनु भएको हो। प्रादेशिक अस्पताल जोमसोम र उपल्लो मुस्ताङमा आधुनिक उपकरण सहितको हाई अल्टिच्युड उपचार केन्द्र थप गर्ने, हरेक स्वास्थ्य चौकीमा लेक लागेको अवस्थामा उपचारका लागि आवश्यक उपकरणहरू जडान गर्नुपर्ने बताउनु भएको हो। मन्त्री पाठक भन्नुहुन्छ, स्वास्थ्य पर्यटनसँग मुस्ताङलाई जोड्न पनि पर्यटकको आवागमनलाई सुरक्षित बनाउनुपर्छ। जटिल रोगबाट ग्रसित पर्यटकलाई माथिल्लो क्षेत्रको यात्रा नगर्न सुझाव दिनुपर्छ। 3 दिन मुस्ताङमा रहेका स्वास्थ्य क्षेत्रको निरीक्षण गरी आइतबार उहाँ फर्किनु भएको हो। मन्त्री पाठकले हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको तीर्थस्थल मुक्तिनाथ मन्दिर परिसरमा रहेका दुईवटा हाई अल्टिच्युड उपकरण केन्द्रको समेत निरीक्षण गर्नुभएको थियो। कैलालीको भजनी नगरपालिका 7 स्थित गणेशमान चोकमा स्कर्पियोले ठक्कर दिँदा एक मोटरसाइकल चालकको ज्यान गएको छ। भारतीय नम्बर प्लेट UP 31 AU 7320 भएको मोटरसाइकल चलाइरहेका 20 वर्षीय कुलदीप धोबीलाई बाँके कोहलपुर नगरपालिका 2 निवासी 43 वर्षीय शेरबहादुर विश्वकर्माले चलाएको BAB 4592 नम्बरको स्कर्पियोले ठक्कर दिएको हो। गम्भीर घाइते भएका धोबीलाई तत्काल उपचारका लागि नवजीवन अस्पताल लगिएको थियो, तर उपचारकै क्रममा उनको मृत्यु भएको जनाइएको छ। काठमाडौँबाट प्रहरीले 95 लाख रुपियाँ भन्दा बढी स्रोत नखुलेको रकमसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 9 मंगला स्थान सड़कबाट दुईवटा मोटरसाइकलमा सवार 4 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिनुभएको हो। पक्राउ पर्नेमा तारकेश्वर नगरपालिका 3 फेदीका 29 वर्षीय समुद्र जमर कटेल, सप्तरीका 43 वर्षीय गणेश राई, लमजुङका 31 वर्षीय सन्तोष गुरुङ र 39 वर्षीय सन्तोष घिमिरे रहेका हुन्। उनीहरूको गतिविधि शंकास्पद भएपछि प्रहरीले झोला हेरेको थियो। त्यसभित्र 95,17,500 रुपियाँ फेला परेको हो। पश्चिम दैलेखको राकम कर्णालीमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 8-20 नगरपालिका 4 राकमका 29 वर्षीय नगेन्द्र माझी रहेको जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी लालबहादुर सुनारले बताउनु भएको हो। उहाँका अनुसार आइतबार बेलुका 5:50 बजेतिर उक्त घटना घटेको हो। उहाँ घाँस काट्न भनेर रूखमा चढ्नु भएको रहेछ। उहाँले भन्नुभयो, विद्युत तारले पनि रूख छोएको रहेछ, पानी परेकाले करेन्ट लाग्न पुग्यो। विद्युत प्राधिकरणले चरम लापरवाहीकै कारण युवकको ज्यान गएको भन्दै परिवारले क्षतिपूर्तिको माग गरेका छन्। प्रहरी टोली त्यहाँ पुगेर समन्वय गरेको सूचना अधिकारी सुनारले बताउनु भएको हो। र पोर्चुगल सरकारले आम चुनावको ठिक अघि 18,000 विदेशी नागरिकलाई देश निकाला गर्ने तयारी गरिरहेको छ। अधिकारीहरूका अनुसार नियमित तरिकाले बसोबास गरिरहेका विदेशी नागरिकलाई पोर्चुगलले उनीहरूकै देश फर्काउन लागेको हो। पोर्चुगलमा 18 मेमा मध्यावधि निर्वाचनका लागि मतदान हुँदैछ। चुनावी अभियानको क्रममा पोर्चुगलका एक मन्त्री एन्टोनियो लेइतो अमरोले सरकारले करिब 18,000 विदेशी नागरिकलाई देश छाड्न आदेश दिने बताएको समाचार एजेन्सी एपीले जनाएको छ। यसका लागि सूचना जारी गर्ने ती मन्त्रीको भनाइ हो। यो कारवाही आगामी हप्तादेखि सुरु गर्ने तयारी छ। सुरुवातमा 4,500 जना विदेशी नागरिकहरूलाई स्वेच्छाले पोर्चुगल छाड्न आदेश दिइनेछ। त्यसरी देश छाड्नका लागि उनीहरूलाई 20 दिनको मौका दिइनेछ। त्यसपछिका चरणमा पनि यो अभियान जारी रहनेछ। पोर्चुगलमा आप्रवासन एउटा प्रमुख मुद्दा बनेको छ। अनियमित रूपमा देशमा प्रवेश गर्नेहरूलाई निष्कासन गर्ने व्यवस्था अझ बलियो बनाउनु पर्ने माग उठिरहेको छ। युरो न्यूजका अनुसार मन्त्री एन्टोनियो लेइतो अमरोले गत साता पनि यो मुद्दा उठाउनु भएको थियो। उहाँले पोर्चुगलको डिपोर्टेसन प्रणाली प्रभावकारी नरहेको भन्दै यसको समीक्षा आवश्यक रहेको बताउनु भएको थियो। यसको साथै मेरो साथी बुलेटिनको हामी अन्त्यतर्फ आइसकेका छौं। विदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू। पोखरा मुगलिन सड़क विस्तार, विद्युत पोल एक साताभित्र हटाइँदै, यातायात व्यवस्था कार्यालयद्वारा 82 करोड़ भन्दा बढी राजस्व संकलन, प्रधानमन्त्री ओलीले राष्ट्रिय सभामा मंगलबार जवाफ दिने, नागढुङ्गा पिप्ला मोड सड़क आज रातिदेखि 10 दिनसम्म दैनिक 4 घण्टा बन्द हुने, दैलेखमा करेन्ट लागेर एक युवकको ज्यान गयो र 18,000 विदेशीलाई निकाल्ने पोर्चुगल सरकारको तयारी। अवस्था यसको साथै मेरो साथी बुलेटिनको क्रम सकियो। रोशन अधिकारी बिदा हुन्छु। नमस्कार।
मेरो साथी टिभी, हरपलको सहयात्री।